नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले खासै त्यस्तो भिडियो त लिएर आएको छैन कि मैले आज चाहिँ एकदम चिसो भएर गुन्द्रुक पकाउन आँटेको छु। त्यही भएर त्यही गुन्द्रुकको रेसिपी हजुरहरू समक्ष सेयर गरौँ भनेर लागेको छु। छोटो मिठो भिडियो लिएर आएको छु। सबैजनाले के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। म चाहिँ भयो साथीहरू, भर्खर तेलमा भुटेर राखेको। अब मैले यहाँ भटमास पनि भुट्दैछु। अब यो भटमास भुटिसकेपछि के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यहाँ थोरै प्याज काटेर राखेको छु। अब यो भटमास भुटिसकेपछि हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ, हेर्दै गर्नुहोला है। अब यो टमाटर पनि काट्छु म, पखाल्नु पर्यो। यसको लागि गुन्द्रुकको लागि थोरै टमाटर पनि चाहिन्छ। हेर्दै गर्नु होला के कस्तो हुन्छ। खासै बनाउन त आउँदैन मलाई, त्यही पनि हल्का हजुरहरूलाई सेयर गरौँ भनेर। सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ नि त गुन्द्रुक पकाउने पनि, तर मेरो यस्तो तरिका थिएन साथीहरू। यो चाहिँ मैले एकदम डिफ्रेन्ट टाइपले पकाउन थालेको हो। नत्र मैले त सिधै प्याज, तेलमा प्याज टमाटर के अरे सुरुमा तेलमा सिधै आलु गुन्द्रुकहरू हाल्ने हो, अनि सिधै टमाटर हालेर सिधै सिटी लगाइदिने गर्थेँ भने आज चाहिँ मैले छुट्टै तरिकाले पकाउन थालेको छु। गुन्द्रुकहरू सबै भुटेर राखेर, त्यही भएर के कस्तो हुन्छ। टमाटर पनि काटेँ, आलु पनि यता उसिनेर राखेको छु। यो चाहिँ आफ्नै बारीको है आलु, तातो कस्तो तातो। दुनिया है मेरे पीछे लेकिन मैं तेरे पीछे अपना बना गए। आलुलाई बोक्रा यसरी निकाल्नुपर्छ। केही छैन, सिम्पलै हो यो, एकदमै सिम्पल। आज चाहिँ यति चिसो छ कि काठमाडौँतिर मात्रै होइन होला, सबै ठाउँतिर। हजुरहरूकोतिर के कस्तो छ आज? अब चाहिँ गर्मी आउँछ होला सायद, पानी नपरेर गर्मी आउन सकिरहेको थिएन। अब एकचोटि पानी मजाले पानी पऱ्यो भने चाहिँ गर्मी आउन सक्छ। यता भिडियोमा व्यस्त भएर झनै भटमास पनि डढेको थियो मेरो, हेर्नु न। अब यसपछि के गर्ने भन्दा नि, यसपछि अब क्यामेरा समातिने मान्छे भइदिए भए देखाउन पनि पाइन्थ्यो। न क्यामेरासँग थोरै तेल राख्ने, अनि त्यसपछि यसरी मैले थोरै तेल राखेँ। मास, आलु, थोरै प्याज, टमाटर, गुन्द्रुक। अब यसको लागि चाहिन्छ हामीलाई थोरै, म चाहिँ जेमा पनि थोरै के अरे मेथी जिराहरू पड्काएर हुन्छु कि, गुन्द्रुकमा पनि त्यही गर्छु। अब अलिकति मेथी, थोरै जिरा, यसरी। न त चित्तै बुझ्दैन भने मलाई त खोइ के हो बानी। अब यो रातो रातो भएपछि, जिरा कालो भएपछि, जिरा मेथी कालो भएपछि अब थोरै त्यसपछि म प्याज हाल्छु। कसलाई चाहिँ गुन्द्रुक मनपर्छ सबैजनाले कमेन्ट गर्नु होला है। मलाई मेरो चाहिँ एकदम फेभरेट हो। गर्मी महिनामा भन्दा नि यो चिसो भएको टाइममा चाहिँ एकदम मनपर्छ कि, मिठो हुन्छ नि खाँदा। दुनिया यतिको भएपछि म थोरै प्याज राख्छु। एप्पल खाने? ल आइदिन्छु ल। अब यो प्याज रातो रातो भएपछि हजुर, ग्रेप्स ग्रेप्स सकियो, अब एकछिनमा दिन्छु हस्। मेरो छोरीलाई चाहिँ ग्रेप्स चाहियो अरे। अब रात बिहान बेलुका दिउँसो ग्रेप्स खाने भने देखेपछि त त्यो नसिद्धाएसम्म पनि उसलाई हुँदैन, होइन त? होइन त?
होइन।
हो हो, मलाई नसकेसम्म मिठो कुरा त खाएको खाइ गर्नुपर्छ भन न।
हो।
हो है। मेरो छोरीको नाम के भन त?
साइरा सापकोटा।
है, हेलो एभ्रिवान भन न।
Hello everyone.
नमस्ते। गइन् फेरि यता छोरीलाई देखाउँदा देखाउँदै झन्डैले यहाँ रातो के अरे कालो भएको थियो मेरो। हामी चाहिँ तेल एकदमै थोरै खान्छौँ साथीहरू, यो पनि अझै धेरै भयो। एकदम सिम्पल टाइपले पकाएर हुन्छ हाम्रो खानेकुराहरू। मेरो किचनमा चाहिँ एकदम सिम्पल टाइपले बनिरहेको हुन्छ, जो कोहीलाई मन पर्दैन सायद मेरो घरमा बनेको खानेकुरा चाहिँ। किनभने त्यो काजु बदाम हो, काजु बदाम खाने?
म सबै
सबै पख न, दिन्छु, पख न, यहाँ राख न।
प्लिज।
प्लिज। छोरीले भिडियो बनाउन दिनु। अब त्यसपछि चाहिँ अब यहाँ टमाटर हालिदिने। अब काटेर राखेको टमाटर हालिदिएँ मैले। गाह्रो छ, एउटा हातले भिडियो बनाएर अर्को हातले काम गर्नु त गाह्रो पो हुँदो रहेछ है साथीहरू। तर पनि यस्तो थोरै भिडियो बनाएर हजुरहरूलाई देखाउँ भनेको, कस्तो अँध्यारो। यसलाई एकछिन पाक्न दिनुपर्छ। अब म यसमा हाल्छु थोरै बेसार। थोरै बेसार हाल्छु। अनि त्यसपछि यसको त एकदम झोल बनाएर खाने हो नि त गुन्द्रुकको त, त्यही भएर थोरै बेसार र नुन हालेँ। त्यसपछि मैले भर्खर लसुन कुटेर राखेको छु, लसुन, यो कुटेको लसुन हाल्छु। हेर्दै गर्नु होला। राखेको लसुन पनि यसमा हालिसकेँ मैले, थोरै पानी पनि हालेँ। अब त्यसपछि अब यसलाई धुलो मसला, जिरा धनियाँको धुलो हाल्छु थोरै। मान्छेहरूले त केही नहालिकन पनि कस्तो मिठो बनाउँछन् है, आफ्नो त यति धेरै हाल्दा पनि मिठो भएन भने त फेरि कामै छैन। ल, यति गरिसकेपछि एकछिन पाक्न छोड्छु म, एकछिन पाक्छ। अनि त्यसपछि के गर्छु हेर्दै गर्नु होला कस्तो भएको छ। टमाटर यतिको भइसकेपछि चाहिँ अब म उसिनेको आलु यस्तो बनाएर राखेको हाल्छु। यस्तो गरेर खोल्नु पऱ्यो एकछिन। ग्रेभी टाइपको हुन्छ नि त, ग्रेभी टाइपको बनाउनु। यतिको भइसकेपछि अघि भुटेर राखेको गुन्द्रुक पनि राख्छु म यसमा। थोरै म यसमा पानी हाल्छु। पानी राखेर एकछिन पाक्न दिने हो यसरी। एकछिन अब यसलाई छोपिदिनु पऱ्यो।
हेर्दै गर्नु होला। अब यसमा अघि भुटेर राखेको भटमास पनि हालिदिन्छु। अनि एकछिन पाक्नको लागि छोडिदिन्छु। अब एकछिन अझै पकाउँछु म छोपेर। ओहो, गयो त, के के भयो, के के भयो, गाह्रो छ हौ। मेरो चाहिँ गुन्द्रुक यतिको भयो। अब यसमा हजुरहरूले कतिको झोल खानुहुन्छ त्यही अनुसारको पानी हाल्नुपर्छ। हामीलाई चाहिँ एकदम यसको गुन्द्रुकको त झोलै खाने हो नि त, त्यही भएर। यो तरकारी पकाउँदा चाहिँ मैले जस्तो कतिले कसले कसले यति धेरै चलाउँछ होला, यति चलाउँछु नि मैले, चलाएको चलाइ चित्तै बुझ्दैन भने। अब थोरै यसमा पानी हाल्छु। अब थोरै अझै यसमा थोरै पानी हाल्नु मन लाग्यो। अब यतिको भए त भइहाल्छ नि। यस गुन्द्रुकको त खाने भनेकै झोलै त हो नि, होइन? त्यही भएर मैले झोल हालेको टन्नै। अब एकैछिन यसलाई पाक्न दिने, अनि त्यसपछि तयारी हुन्छ। पाक्न दिनुपर्छ एकछिन। फेरि चलाउनु मन लागिहाल्छ मलाई। यो चाहिँ मेरो बानी नै हो कि धेरै चलाउने कि म फेरि तरकारी चाहिँ यत्तिकै हो, चलाएको चलाइ गर्नु मन लाग्छ। यही हो सिम्पल रेसिपी। खाना पनि बसाइसकेँ। मेरो गुन्द्रुक रेडी भयो, यतिको भयो गुन्द्रुक। सारा गुन्द्रुक माम खाने होइन?
खाने, खाने।
यता हेर न त एकचोटि, गुन्द्रुक माम मनपर्छ कि मन पर्दैन?
मन पर्छ।
हो, अब खाने हामी। ए ए ए ए ए, कस्तो लाग्यो हजुरहरूलाई?
प्लाउन हो यो।
अँ, प्राउन पनि खाने हस्।
ल। प्राउन पापड खाने हो।
अँ, प्राउन पनि खाने, पापड पनि खाने हस्। ल मामु प्राउनलाई फुराइदिन्छ अब हस्।
हँ?
प्राउनलाई।
खाऊ।
त्यति खाने होइन नि त, मामु पकाइ पकाइ गर्छु नि त। हुन्छ?
म खोल्छु ल।
हजुर?
खोल्छु ल म।
सारा खोल्ने? ल खोल त हेरौँ।
ल, खोल्छु ल।
हस्।
कहाँबाट होला खोल्ने?
त्यहीँबाट हो, खोल न।
यहाँबाट हो?
अँ। खोल्न आएन?
खोल्न आएन। खोल्न आएन बा, मामु खोल न यो प्राउन।
खोलिदिउँ?
खोल न यो।
मामुलाई पनि खोल्नै आउँदैन अनि?
आउँछ के भयो? आऊ, यो खोल न।
कसरी खोल्ने सिकाइदिउ त।
यहाँबाट खोल्ने हो न, यहाँ। यहाँबाट, यहाँ। यहाँ के बना? खै। खोल न मामु।
ल, मामु खोलिदिन्छु ल। ल। ओके साथीहरू, मेरो आजको भिडियो के कस्तो लाग्यो सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो के कस्तो छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। सबैजनाले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
Bye bye.
Bye bye. Bye bye.